नेकपा एमाले र काठमाडौँ महानगर बीचको फोहोरको टसल झन लम्बिँदै गएको छ। शुक्रबार सत्तारूढ दल एमाले काठमाडौँको दरबार मार्गमा जागरण अभियान गर्दै गर्दा फोहोर गरेको भन्दै काठमाडौँ महानगरपालिकाले 1 लाख जरिवाना तोक्यो। महानगरकी उपमेयर सुनिता डंगोल समेत सहभागी एमालेको सभाका सहभागीहरूले सडक तथा पेटीहरूमा फोहोर गरेको भन्दै महानगरले एमालेलाई जरिवाना गरेको पत्र सार्वजनिक भयो, तर एमाले भने सो जरिवाना पत्र बुझ्न नै अस्वीकार गरेको छ। अब एमाले त्यसलाई लिन अस्वीकार गरेपछि काठमाडौँ महानगरका मेयर बालेन शाहले नेकपा एमालेलाई जरिवाना गरेको पत्र हुलाक र इमेलबाट पठाएका छन्। आइतबार महानगरले एमाले केन्द्रीय कार्यालयमै पुगेर पत्र बुझाउन खोज्दा एमाले जरिवानाको सूचना बुझ्न अस्वीकार गरेको थियो। मेयर शाहका प्रमुख स्वकीय सचिव भूपदेव शाहका अनुसार आज बिहान हुलाक र इमेलबाट हामीले पठाएका छौं, उहाँहरूले बुझ्नुभयो होला। नेकपा एमाले दरबार मार्गमा मंसिर 7 गते आयोजना गरेको जागरण सभामा फोहोर गरेको भन्दै काठमाडौँ महानगरले 1 लाख जरिवाना गरेको थियो। त्यसको सूचना बुझाउन महानगरका प्रहरी आइतबार एमाले केन्द्रीय कार्यालय च्यासल पुगेका थिए, तर आफूहरू आयोजक नभएको भन्दै एमालेको कार्यालयले त्यसलाई बुझ्न अस्वीकार गरेको थियो। महानगरपालिकाले फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 बमोजिम जरिवाना तोकिएको बताएको छ। एमाले पत्र बुझ्न नमानेपछि महानगरको टोली आइतबार फर्किएको थियो। यसअघि दिएको पत्रमा एमाले रेस्पोन्स नगरेपछि बालेनले अर्को पत्र दिएर पठाएका थिए। एमाले कार्यालयमा नगर प्रहरी सचिव महानगरका कर्मचारी पुगेका थिए, तर शुक्रबार दरबार मार्गमा भएको जागरण सभाको आयोजक नेकपा एमाले जिल्ला काठमाडौँ, नेकपा एमाले जिल्ला ललितपुर र नेकपा एमाले जिल्ला कमिटी भक्तपुर भएकाले आयोजकहरूलाई नै पत्र बुझाउन एमाले आग्रह गरेको थियो। एमाले केन्द्रीय कार्यालय सचिव भीष्म अधिकारीले चिठी बेठिक ठाउँमा आएको बताएका थिए। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले स्टन्टबाजी गर्नुभएको भन्दै सामान्य प्रशासनिक कुराहरू बुझेर मात्रै काम अघि बढाउन उनले आग्रह गरेका थिए। नेकपा एमाले नेताहरूले मेयर शाहले एमालेमाथि पूर्वाग्रह राखेर जरिवाना गरेको आरोप लगाइरहेका छन्। सामाजिक सञ्जालमा महानगरको पत्र सार्वजनिक हुनासाथ पार्टीका महासचिव शंकर पोखरेलले महानगरका मेयर बालेन शाह एमाले विरुद्ध परिचालित भएको बताएका थिए। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले कार्यक्रम समापनपछि संकलन गरिएको फोहोर उठाउन महानगरपालिकालाई गाडी पठाइदिन अनुरोध गर्दा त्यसको साटो फोहोर गरिएको भन्दै मेयरको निर्देशनमा जरिवानाको प्रचार गरिएको भनेका थिए। एमाले उपमहासचिव प्रदीप गेवालीले पनि यसलाई बालेनको पूर्वाग्रह नै देखिने तर्क गरे। उनका अनुसार कार्यक्रममा स्वयंसेवकहरूले आफै सरसफाई गरिरहँदा पनि कार्यक्रम नसकिँदै 2 बजे नै पत्र लेख्नु त पूर्वाग्रह देखिन्छ। उता पूर्व मन्त्री समेत भएका एमालेका नेता महेश बस्नेतले त मेयर बालेनले एमालेबाट 1 लाख भिख मागेको आरोप लगाएका छन्।